प्रसाद ओली उर्फ केपी ओलीमा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा।
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो यो? होइन, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भए त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि।
त्यसरी दास बनाउन मिल्छ? बोलेको भरमा घिच्याएर ल्याउन मिल्छ? नमस्कार, स्वागत छ कार्यक्रम एक रिपोर्टमा।
स्वागत छ।
अब सुरु गरौँ खबर विस्तारमा। दर्शकहरू, रवि लामिछाने विरुद्ध ठगीको आरोप लाग्दै गर्दाखेरि अहिले दुर्गा प्रसाईले जनतामाझ ल्याएको एउटा प्रमाणको भिडियो चाहिँ सबैमा छ्यापछ्याप्ती भएको छ। एकछिन त्यो भिडियोलाई हेरौँ।
प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो हो। यो छ नि, यो तल्ल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ।
यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल हस्।
कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ।
यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावाली र विष्णु रिमाललाई। यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो, यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु, छाला माया झ्याक्नेहरूको बाँच्ने अधिकार छैन। यो अपराधी हुन्, यी हत्यारा हुन्। केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। 400 अरबभन्दा माथि पैसा चाहिँ चाइनामा छ। यो जुन दस्तावेज छ नि, रोनासमा लगेर चेक गरौँ, रोनासमा लगेर केपी ओलीको सही हो कि होइन। कम्बोडिया जाउँ अब, आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। हाम्रा साँच्चै भने राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ, नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ। मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ, तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। केपी ओलीको अर्को नाम भनेको सतीश लाल हो, आचार्य हो। यो त मैले आवाज उठाउँदै उठाउँदै आज मैले एउटा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि खड्ग प्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर त फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छ, होइन कुरा भन्नु भएन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु र म त्यो सार्वजनिक गर्दैछु। आफ्नै आमालाई माया गर्नुहुन्छ, आफ्नै बहिनीलाई माया गर्नुहुन्छ भने, आफ्नो जन्मेको भूमिलाई माया गर्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ तपाईँ त्यो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साँच्चै नेपाली हो भनेदेखि त्यो नेपालीको छाती फुट्छ। यति मात्रै पैसा होइन, यहाँ 32 अरबको कुरा मात्रै छैन, 2 खर्ब रुपियाँभन्दा बढी। यहाँदेखि म अरू पनि प्रमाण ल्याइन्छु, क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केनिया हुँदै सुनखानीमा लगानी हुँदै साउथ अफ्रिकासम्म लगानी छ र त्यो पार्टनरसिप सहितको दस्तावेज यहाँ छ। र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ।
केपी शर्मा ओली विरुद्ध विदेशमा अपारदर्शी सम्पत्ति थुपारेको प्रमाण पेश गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। रवि विरुद्ध प्रमाण देखाऊ भन्दै झुट्टा कुरा गर्ने गगन थापालाई केही भएन, तर प्रमाण पेश गरेका दुर्गा प्रसाई भने पक्राउ परे। के ओली शासन हो नेपालमा? दुर्गा प्रसाईको प्रमाण कुनै हालतमा पनि झुटो देखिँदैन। कम्बोडियामै बसोबास गर्ने नेपालीहरूले दुर्गा प्रसाईले भनेका कुरा सत्य हो भनिरहेका छन्। अनि नेताको आदेशमा चल्छ पुलिस प्रशासन कि जनताको हितमा? नेताको कुनै आदेश यो जनहितमा छैन, हामी पालना गर्न सक्दैनौँ, अथवा यो जनता मारा छ, यो जनतालाई राम्रो छ, हामी यो गर्छौँ भनेर निर्णय लिने अधिकार छैन प्रशासनमा? किन नसकेको यस्तो गर्न? के नेताको तलुवा चाट्नलाई बनेको हो त्यो प्रशासन? किन पुलिस प्रशासन नेताको पुच्छर हुन खोजिरहेको छ? के उनीहरूको कामै त्यस्तो छ? के कानुनै त्यस्तो बनेको छ? रविलाई रूपन्देहीबाट ल्याउँदा र रूपन्देही लाँदा, कतै पनि ल्याउँदा र लाँदा प्रहरी प्रशासन बाहिर पर बाटो पारी बसेका बाटोबाट भिडियो खिचिरहेका पत्रकारमाथि प्रहरीले दुर्व्यवहार गर्छ। कास्की पुलिसले भिडियो खिच्न पनि दिएको छैन, फोटो भिडियो केही खिच्न नदिएर घेराउ हालेर जनताको सेवक होइन, जनताको शासक हुन् नेपाल प्रहरी भन्ने जनतालाई हरदम महसुस गराएका छन्।
खिच्न नपाउने तपाईँ नछुनुहोस् है, नछुनुहोस्। के अरे म
तपाईँ मलाई मुद्दा चलाउनु, I am ready.
पत्रकारको क्यामेरा
अहिले शान्त भएर गफ गर्न मिल्छ।
तपाईँहरूले कान सुन्नुहुन्न र किन चतर्स बोल्नु हो? साहबलाई के भयो? क्यामेरा खोज्न आउनु त भन नि त हाम्रो।
मेरो कुरा सुन्नु त,
पत्रकार दाजु, हामीले पाइटो खिच्न नपाउने सडकको छेउबाट दुर्व्यवहार भयो हामीलाई, दुर्व्यवहार भयो डिएसपी साहब हामीलाई। क्यामेरा खोज्न आउनु यो त भन नि त।
आएर किन खिचेको भिडियो भनेर उहाँलाई घिसारेर लानुभयो।
मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डाक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डाक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डाक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ। त्यसकारण किनभने दुर्गा प्रसाईको आन्दोलन भनेको चाहिँ अरूको जस्तो छैन। दुर्गा प्रसाईको आन्दोलन चाहिँ स्पष्ट त्यो तल्लो वर्ग यहाँ समडम्म खालका भ्रष्टाचार रोक्नुपर्छ, यो सुशासन कायम गर्नुपर्छ भन्ने यी चलन चल्तीका यी माथिका मान्छेहरूले बुझ्ने मात्र नारा छैन। यो नारा भनेको चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेका चाहिँ केही बौद्धिक मान्छेहरूलाई हो। गरिब मान्छेको लागि नारै थिएन, तल भुइँ मान्छेहरूको लागि नारा थिएन। पहिला पहिला कम्युनिस्टहरूले उठाउँथे त्यस्ता नाराहरू, म तँलाई के के दिन्छु भनेर माओवादीले दुनियाँ थोक गरेर राज्य सत्तै तिमीहरूलाई राज्यै नयाँ राज्य दिन्छु, तिमीहरूका घर घरमा मालामाल हुन्छ भनेर अलिकति जनस्तरमा तल्लो गरिब वर्गहरूमा त्यो आन्दोलन पुर्याएको माओवादीले हो। र अहिले पनि यिनीहरू सहरमा छैनन्, त्यही गाउँ गाउँमा केही उनीहरूले जुन आन्दोलन उठाएका थिए, जनता ठगेका थिए, उठाएका त यिनीहरूले उठाएका मात्र हुन्, दिन त केही पनि दिएन। तर त्यो आन्दोलनले गरिब जनताहरू मलाई पनि केही हुन्छ कि भन्ने आशा थियो।
रवि लामिछानेलाई ठगीको मुद्दामा आरोप लगाउँदै गर्दाखेरि रवि लामिछानेलाई त्यसको छानबिन हुनुपर्छ भनेर जति पनि जमात हुँदै गर्दाखेरि आज त्यो पाटोलाई अलग राखेर अन्य नेताहरू जति पनि आरोपित छन्, जतिले पनि भ्रष्टाचारको आरोप लगाइएको छ, जतिले पनि अपारदर्शी रूपमा सम्पत्तिहरू लगानी गरेको, अपारदर्शी सम्पत्तिहरू आफन्तको नाममा थुपारेको जति पनि आरोप प्रत्यारोपहरू भइरहेको छ, त्यसको क्रममा आज दुर्गा प्रसाईले जुन पनि प्रमाण अहिले पेश गर्नुभयो जनमास बीच, त्यो चाहिँ ठुलो प्रमाण हुन सक्छ भनेर अहिले जति पनि आरोप प्रत्यारोप भएको छ सबैजनालाई छानबिन हुनुपर्छ भनेर निवेदन हाल्ने क्रममा छ। त्यो केसको थालनी गर्नलाई चाहिँ विषयवस्तु तयार भइरहेको छ। हेरौँ यो कुरा अदालतमा पुर्याउन सकिन्छ कि सकिँदैन र अदालतमा पुगिसकेपछि अदालतले त्यसलाई निष्पक्ष रूपमा छानबिन गर्नलाई अदालतले अथवा कानुनले चाहिँ त्यसलाई निष्पक्ष रूपमा छानबिन गर्छ कि गर्दैन, त्यो हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। यसको जानकारी, यसको इन्फर्मेसन के हुन्छ, अपडेट भयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु।
रवि लामिछाने जेलमै बसे पनि जनताले भोट हाल्छन्। रवि लामिछानेलाई विदेशै तपाईँले निकाला देशै निकाला गर्नुभयो भने रवि लामिछानेको नाममा भोट हाल्छन्। रवि राईसँग रवि लामिछानेलाई जोड्नुपर्ने केही छैन। उनले
त्यसरी रविलाई एक स्थानबाट अर्को स्थानतर्फ लैजाँदा अथवा अर्को स्थानबाट त्यो स्थानमा ल्याउँदै गर्दाखेरि किन पत्रकारदेखि जनतादेखि घेरै हालेर कतै लान नदिन, कतै पनि कसैको नजर बन्द गरे जसरी कसैले नदेख्ने गरी किन त्यो तरिकाले प्रहरीले किन त्यो तरिका गरिरहेको छ? के यसकारण कि रविलाई चाहिँ अरू मान्छेहरू देख्दाखेरि उनीमा तागत बढ्छ, उनीमा चाहिँ हौसला बढ्छ भनेर उनीलाई टुटाउन खोजेको हो कि उसलाई कसै अरू मान्छे नै नदेखेर वरिपरि पुलिस प्रशासन मात्रै नजरबन्द गरेर राख्दाखेरि त्यो मान्छे टुट्छ, उसको आत्मविश्वास गिर्छ भनेर उसलाई त्यो आत्मविश्वास गिराउनको लागि, उसलाई कमजोर बनाउनको लागि उसलाई नजरबन्द गरिएको हो कि, अथवा जनमानसले चाहिँ रविलाई साथ दिन्छ भनेर त्यो जनताको साथ रवि समक्ष नपुगोस्, जनताले साथ दिन नसकोस् भनेर निरङ्कुश शासन देखाइरहेको हो कि होइन भने एकदमै निर्मम तरिकाले हत्या गरेर बलात्कार गरेर आएको अपराधीलाई जस्तो नजरबन्द गरेर कसैलाई हाई हेलो हाई पनि भन्न नदिकन त्यसरी लानुपर्ने के छ त?
के रवि लामिछाने पुलिसका दुश्मन हुन् अथवा पुलिससँग आफूसँग निर्णय गर्ने क्षमता, पावर, त्यो अधिकार छ कि छैन? 2 वर्षको लागि आएको कुनै पनि पार्टीका नेताले तिनीहरू भ्रष्टाचार गरेको छ भनेर जनताले कराइरहेछ, तिनीहरूको आदेशमा जनतामाथि अन्याय अत्याचार गर्न कसरी सक्छ पुलिसले? त्यो सानो कुरा हो। उनीहरू पनि एउटा इज्जतदार फ्यामिलीको मान्छे होला नि त, ती पत्रकारहरू होइनन् होला। आएर दोहोरो संवाद गरे भन्दैमा कठालामा समातेर गला घिच्याएर निच्याएर त्यसरी लान मिल्छ? पुलिस प्रशासन जनताको शासक हो कि सुरक्षाकर्मी हो? सुरक्षा गर्नको लागि हो कि जनतामा शासन चलाउनको लागि हो पुलिस प्रशासन? नेपालको कुनै पनि प्रशासन जसमा चाहिँ नेपालमा बेरोजगारी समस्या बढी छ, बेरोजगारी हुने चाहिँ अभिशाप सोध्छन् उनीहरूले, त्यो बेरोजगारी समस्या चाहिँ उनीहरूकै कारणले गरेर हो जसलाई चाहिँ उनीहरूले सुरक्षा दिएर राखेका छन्। अनि त्यो समस्यामा परेका मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ म थिचोमिचो गर्न सक्छु, यिनीहरूलाई म दबाउन सक्छु भन्ने खालको त्यो खालको मेन्टालिटी चाहिँ राख्नु भएन नि त। यिनीहरू जनता हो, म यिनीहरूको सुरक्षाको लागि खटिएको एउटा सुरक्षाकर्मी हो भनेर एटलिस्ट त्यो जनतालाई चाहिँ एटलिस्ट पुलिस प्रशासनका अथवा अरू सुरक्षाकर्मीका हरेक मान्छेहरूले सम्मानको नजरले हेर्नुपर्छ। आम नागरिकलाई चाहिँ सम्मानको नजरले हेर्नुपर्छ र सम्मान गरिनुपर्छ। तर त्यस्तो हुँदैन। यत्तिकै बोल्नुहोस् त, यत्तिकै नर्मल मान्छेले यत्तिकै बोलोस् त, ओ खाउला जस्तो गरिदिन्छ। एउटा काहीँ गार्ड बसेको छ, कोही मान्छे त्यहाँ छिर्न लागेको छ भने होइन म्याम सर त्यहाँनिर त्यो होइन है, त्यस्तो भन्दैन उनीहरू। ओए आम सर्वसाधारणको त इज्जतै छैन जस्तो गरिदिने क्या। यो नियम परिवर्तन हुन जरुरी छ। हरेकलाई आफ्नो इज्जत प्यारो हुन्छ, सम्मानपूर्वक व्यवहारको अधिकारी हुन्छ हरेक मान्छे। एज लङ एज त्यो मान्छे गलत काम गरेको हुँदैन तबसम्म त्यो मान्छे सम्मानको हकदार छ, त्यो मान्छेलाई सम्मान गर्नुपर्छ। तर छैन, एउटा कुनैमा लाइन बसेको होस्, एकैछिन है सर त्यहाँ भनेर जानुहोस् त। यदि तपाईँ सर्वसाधारण हुनुहुन्छ भने उनीहरू फेरि त्यहीँका मान्छे कसैलाई यो कुरा कम्प्लेन गर्नुहोस् त गएर, तिमीहरूलाई अझै गर्नुपर्ने हो, तिमीहरूलाई अझै पुगेन भनेर अझ तिनीहरू होमा हो भिड्छन् क्या। ओए भन्नुपर्छ, जनतालाई इज्जतै गर्ने होइन भन्ने त सिकाउँदैन होला उनीहरूलाई। आमामामा, जनतामाथि कति धेरै शासन गरेको। म यहाँ कसैकोमा काम गर्न गएँ रे फर इक्जाम्पल, त्यो मान्छेलाई गएर मैले शासन गर्न मिल्छ? जनता त मालिक हो, तर जनतालाई तिमीहरूले दास बनाएको छ, जनतालाई प्रशासनले दास बनाएको छ। त्यसरी दास बनाउन मिल्छ? बोलेको भरमा घिच्याएर ल्याउन मिल्छ? कसको लागि? जसले देश डुबायो, जो भ्रष्टाचारी छ, जनताले कर तिरेको चाहिँ भ्रष्टाचारीलाई सुरक्षा दिएर हामीलाई अत्याचार गर है भनेर हो। बिचरा जनताले कसरी सहने? अमेरिकामा कहिले पनि कहिले पनि पुलिस र यहाँको मान्छे, बाहिरको मान्छेहरू त डराउँछ अलिअलि, तर यहाँको मान्छे र पुलिस जब भेट हुन्छ नि, त्यो पुलिसले तँ जाबा भन्ने तरिकाले त्यो हेरेकै हुँदैन, उसको दृष्टि नै हुँदैन क्या। सम्मान, जनतालाई सम्मान नजरले हेरेको हुन्छ, सम्मानको नजरले। नेपालमा त एउटा ट्राफिक लाइसेन्स चेक गर्नुपर्ने, ओइ रोक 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 रोक, के हो यो तरिका? हामीले सिकाउनु पर्ने हो तिमीहरूलाई कसरी बोल्ने भनेर, हामीले सिकाउनु पर्ने हो जनतालाई रेस्पेक्ट गर भनेर। अनि पुलिस प्रशासनमा चाहिँ कुनै कानुन छ कि छैन? उनीहरूको चाहिँ कुनै अधिकार छ कि छैन? के पुलिस प्रशासन भनेको नेताको पाल्तु हो र? नेताले गरेका गलत निर्णयलाई पनि सही भन्नुपर्ने हो र? नेताले गलत गरे भने सरी यो चाहिँ हाम्रो नियम कानुनमा पर्दैन सर, यस्तो गर्न सकिँदैन भन्न पनि सकिँदैन, नो भन्न पनि सकिँदैन। कसैलाई निरङ्कुश शासन लगा त भन्यो भने ओके सर, जनतालाई घ्याप घ्याप समातेर चौकीमा हाल त अपराधीलाई जसरी भन्यो भने ओके सर भन्ने हो। बिचरा एउटा मोबाइलमा भिडियो बनाएको दिदीलाई घिस्याउँदै लिएर गयो, त्यस्तो पनि हुन्छ। अनि त्यो रविलाई कमजोर पार्न हो कि किन हो त्यसरी, किन त्यति साह्रो गरेको? अचम्म क्या, किन गरेको त्यति साह्रो? डराएको हो कि? रोडभन्दा पारी बसेर अलग्गै भिडियो खिचिरहेका पत्रकारहरूलाई घिच्याउन, ठेल्न, हुत्याउन जानुपर्ने, त्यत्रो पुलिस प्रशासनले घेरा हाल्नुपर्ने। कति पावरफुल रहेछ नि त रवि लामिछाने, कति पावर रहेछ त, त्यत्रो पुलिस प्रशासन लाग्नु पर्यो रविमाथि। ठिकै छ, छानबिन गरियोस्, तर त्यही कुरा बिना प्रमाण रविलाई झुटो एउटा पत्रिका हल्लाएर प्रमाण देखाऊ भन्ने गगन थापालाई केही भएन, प्रमाण साबित नहुँदा पनि साक्षात प्रमाण देखाएका दुर्गा प्रसाईलाई चाहिँ जेल चलान गरिनु पर्ने। यो लाज मर्नु होइन, लाज मर्नु होइन यो। मसँग प्रमाण छ भनेर उनले त प्रमाण त सजिलै हासिल गरेनन् होला नि त। सङ्घर्ष मेहनत गरेर कसैले प्रमाण जुटाएर देखाउन सक्छ भने त्यो प्रमाणमा छानबिन हुनुपर्ने कि त्यो प्रमाण देखाउने मान्छेलाई जेल लानुपर्ने? यो कस्तो शासन हो? यो कस्तो कानुन हो? यो कस्तो नियम हो? यो त्यो प्रमाण देख्दा त यस्तो लाग्दैन कि त्यो प्रमाण कुनै झुटो छ भनेर। यहाँनिर एउटा कमेन्ट हेर्नुहोस्, यस्ता कमेन्टहरू धेरै भेटिन्छन्। कम्बोडिया बस्ने नेपालीले नै दुर्गा प्रसाईले भनेको कुरा सत्य हो, खड्गप्रसाद ओलीको कम्बोडियामा सम्पत्ति छ र खड्गप्रसाद ओली चाहिँ कम्बोडियामा धेरै प्रख्यात छ, यहाँ सम्पत्ति भएकै कारणले भन्ने चाहिँ त्यहाँ बस्ने जनताहरूले भनेका छन्।
यस विषयमा छानबिन हुन्छ कि हुँदैन त? हेरौँला ओलीप्रति रिपोर्ट हुन्छ कि हुँदैन र त्यो रिपोर्ट अदालतले हेर्छ कि हेर्दैन, त्यसमाथि अदालतले न्याय गर्छ कि गर्दैन। कतिन्जेल चाहिँ चल्ला त अन्याय, अत्याचार र भ्रष्टाचार? कतिन्जेल चल्ला? जनतालाई न्याय दिनु पर्दैन? देशले कोल्टे फेर्नु पर्दैन? यत्रो धेरै पावर रहेछ त, यो पावर गएर नेपालको सिमानामा देखायो भने नि, यत्रो धेरै कट्याउने घच्याउने पावर रहेछ त सिमानामा गएर देखायो हुँदैन? भिडियो हेर्छन् ल, कानुनले भिडियो देखेर कारवाही गर्ने रहेछ। किन बोल्ने मान्छेलाई, किन भ्रष्टाचारीलाई विरोध गर्ने मान्छेलाई मात्रै देख्छ? खुदै नेपाली जसले भनेका छन् म चाहिँ नेपाली थिएँ, यहाँबाट हाम्रो सिमानाको पोल रातारात सारियो, म राति सुत्दाखेरि नेपाली सुतेको थिएँ, बिहान उठ्दा म इन्डियाको भूभागमा परेको थिएँ, मेरो घर इन्डियामा परेको थियो भनेर त्यस्ता भिडियोहरू छ्यापछ्याप्ती भेटिन्छन्। खोइ यसको इन्भेस्टिगेसन? खोइ पोल सार्ने मान्छेलाई घुच्याउन गएको? लाज सरम छैन जनतालाई घुच्याउन जानेको तिमीहरूले? उनीहरूले कुनै विरोध गरे, ल विरोध गरेका थिए, ढुङ्गामुढा गरेका थिए भने पनि त बुझ्न सकिन्छ। विरोध गरेका थिए जनताले, ढुङ्गामुढा गरेका थिए भने पनि त जनताले विरोध गरे, त्यो विरोध रोक्नलाई मैले गरेँ भन्न सकिन्छ। तर बोलेको भरमा तपाईँ तपाईँको ड्युटी गर्नुहोस्, हामी हाम्रो ड्युटी गर्छौँ भनेर रोडभन्दा पारी बसेर रिपोर्टिङ गरिराखेको पत्रकारको क्यामेरा खोज्न जाने, तिमीहरूले किनिदिएको क्यामेरा हो? कसैको बाउले किनिदिएको क्यामेरा त होइन होला त, कसैको बाउले किनिदिएको बुम होइन होला। त्यो गण्डकी छड्केको बुम हरायो, कसले क्षतिपूर्ति दिन्छ त्यो? अर्काको सम्पत्तिमाथि त्यसरी जे पाए त्यही गर्न मिल्छ? धन्न धन्न पत्रकारहरू जहिले पनि जनताको साथमा छन्। पत्रकारहरू दुई चारजना 12 भाइदेखि बाहेक पत्रकारहरू जहिले पनि जनताका साथमा छन्। बरुभन्दा जनताले कर तिरेर ट्याक्स तिरेका छैनन् पत्रकारलाई, तर पत्रकारहरू जहिले पनि जनताको साथमा छन्। अझ पत्रकारहरू दुई पैसा आफूले कमाएको, युट्युबबाट कमाएको पैसा दिँदै हिँड्छन् गरिब दुखीलाई। उनीहरूको आवाज मात्रै बनेका छैनन्, गरिब दुखीलाई दिँदै हिँड्छन् आफूले कमाएको दुई पैसा आफ्नो आफ्नो आय आर्जनबाट, गभर्मेन्टको पैसा खाएर होइन, स्वयं खुदको कमाइ खाएर पनि जनताको आवाज बनेर हिँडेका छन्। आफ्नो पेट काटेर पनि गरिब दुखीलाई दान गरेका छन्। त्यस्ता पत्रकारले कारवाही गर्ने? पत्रकारले जति सेवा दिएर देखा हो क्या, बाढी पहिरोमा दुई चारजना बचाउनु मात्रै त तिमीहरूको कर्तव्य होइन होला। हरेक महिना पैसा खाइन्छ भने अलिकति राष्ट्रलाई माया गर, सीमा सुरक्षा गर, बलात्कारीलाई समाऊ, हत्यारालाई समाऊ, भ्रष्टाचारीलाई समाऊ। यो पनि केही हुँदैन। भ्रष्टाचारीलाई मार्द्या हो भनेर एउटा युवाले भनेको, मार्द्या हो भनेर मैले भन्न सक्दिनँ, तर पनि मृत्युदण्डको माग चाहिँ गर्न सक्छु मैले। भ्रष्टाचारीलाई मृत्युदण्ड दियोस्। जनतालाई कानुन चाहिन्छ र त्यहाँनिर नराम्रो कसैले नगरोस् भन्ने चाहने हो भने नि त्यहाँनिर कडाभन्दा कडा कानुन हुन जरुरी छ। खै कानुन? कानुन त जनतालाई छ, बोल्ने जनतालाई छ, एउटा शब्द बोल्ने मान्छेलाई छ, आवाजलाई छ, कसैले प्रमाण देखायो भने प्रमाण देखाउनेलाई छ। कानुन त्यस्तो हुन्छ। त्यसैले सही र गलत छुट्याउन सिक। आफूलाई सरकारी कर्मचारी भनेर प्राउड गरेर केही हुनेवाला छैन, त्यसको लायक हुन सिक। आफूले लिएको तलब र भत्ता पचाउँदै गर्दा यसको यो नुनको सोझो मैले गरेको छु कि छैन भन्ने सोच। किनभने त्यो नुनदाता त्यो नेता होइन, त्यो नेतालाई पनि नुन दिने नुनदाता चाहिँ जनता हो। जनताकै हितमा बन्नुपर्छ। कानुन पनि जनताको हितमा बन्नुपर्छ, सुख सुविधा पनि जनताको हितमा बन्नुपर्छ। जनता मारा बनेर हुँदैन। बाटो बाटोमा हिँडेका उभिएका एउटा मोबाइल तेर्साका जनतालाई घिच्याउन नजाऊ। सबैको इज्जत छ, सबैको घर परिवार छ, तिनीहरू कोही अपराधी होइन। अपराधीलाई जस्तो घिच्याउन न्याप्न नजाऊ। सबैको इज्जत हुन्छ, सबैलाई लाज हुन्छ। अपराधीहरूलाई जसरी उनीहरूलाई समाउँदा उनीहरूलाई कस्तो लाग्छ? सम्मान गर्न सिक्नु पर्यो क्या, सम्मान गर्न सिक्नु पर्यो। यस्तो हेर्दै गर्दा कसरी चित्त बुझाउने, यस्तो कसरी चित्त बुझाउने? आज एउटा एउटा तिमीहरूको रेकर्ड छ, आज एउटा एउटा तिमीहरूले गरेको दुर्व्यवहारको रेकर्ड छ। भोलि उनीहरू सत्तामा पुग्यो भने त दिन त सबैको आउला नि त। भोलि उनीहरू सत्तामा पुग्यो भने पनि त तिमीहरूको दिन आउला त। त्यसरी अर्कालाई केही नगरेको मान्छेलाई घुच्याउन गएपछि, दुर्व्यवहार गरेपछि त भोलि तिमीहरूलाई पनि त्यस्तो पर्ला। त्यस्तो परेको खण्डमा कस्तो हुन्छ? आपसी समझदारीमा सौहार्दपूर्ण वातावरण सिर्जना गरेर सबैसँग मायाले मिलेर, विशेष त जनतालाई रेस्पेक्ट गरेर विदेश गएर विदेशी पुलिसले त्यो देशको नागरिकलाई कुन नजरले हेर्छ ट्रेनिङ लिन जरुरी छ। नेपाली पुलिसले, नेपाल प्रहरीले विदेश गएर पुलिसले चाहिँ जनतालाई कुन नजरले हेर्छ भनेर ट्रेनिङ लिन जरुरी छ, कुन सम्मानले हेर्छ भनेर ट्रेनिङ लिन जरुरी छ। नेपालमा राम्रो ट्रेनिङ भयो जस्तो लागेन। जनतालाई सम्मानको नजरले हेर्दैन, जनतालाई हेपिहाल्ने त्यस्तो हो। सबैको दिन आउला, कानुन पनि फेरिएला, देश पनि फेरिएला। जय नेपाल। उच्च अदालत पाटनले पशुपतिको गौशाला धर्मशाला खाली गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न आपतकालीन अन्तरिम आदेश दिएको छ।
न्यायाधीश डालकुमार खड्काको एकल इजलासले आज धर्मशाला खाली गर्ने कार्य तत्कालका लागि नगर्न काठमाडौँ महानगरपालिका र पशुपति विकास कोषका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाको धर्मशाला हटाउने निर्णय असंवैधानिक भएको उल्लेख गर्दै मारवाडी सेवा समितिका तर्फबाट पशुपति क्षेत्र विकास कोष समेत 15 जनालाई विपक्षी बनाउँदै रिट निवेदन दायर भएको थियो। दुवै पक्षबीच छलफल गरेर उक्त विवादमा निर्णय गर्ने अदालतको आदेशमा उल्लेख छ। बन्दी महिलामाथि बलात्कारको आरोपमा कर्मचारी विरुद्ध पक्राउ पुर्जी जारी। राजविराज सप्तरीको राजविराज कारागारमा बन्दी जीवन बिताइरहेकी एक महिलाको बलात्कारको आरोपमा कारागारकै कर्मचारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सप्तरी जिल्ला अदालतले कारागारका कर्मचारी राजविराज 8 निवासी चन्दन भनिने चन्द्रनारायण यादव विरुद्ध आइतबार पक्राउ पुर्जी जारी भएको छ। विगत 17 वर्षदेखि करार सेवामा कार्यरत 30 वर्षीय यादव राजविराज कारागारका कार्यालय सहयोगी हुन्। यादव विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै उनको करार सम्झौता रद्द गरिएको जेलर प्रवीण कुमार अधिकारीले जानकारी दिनुभयो। पीडित बनिएकी महिलाले 8 महिना अघि कार्यालय सहयोगी यादवले कारागारको प्रशासनिक कक्ष नजिकै बिजुली घरमा लगेर बलात्कार गरेको भन्दै उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय उदयपुरमा जाहेरी दिएकी थिइन्। ती महिला हाल उदयपुर कारागारमा बाँकी जेल सजाय भुक्तान गरिरहेकी छिन्। पीडित भनिएकी महिला 2076 साउन 16 गते कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र आत्महत्या दुरुत्साहन कसुरमा बन्दी जीवन बिताइरहेकी छिन्। यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले पुष्टि गर्नुभयो। आरोपी चन्दनले भने ती महिलाले लगाएको आरोप असत्य रहेको दाबीका साथ आफू विरुद्ध पक्राउ पुर्जी जारी भएकोले 1-2 दिनभित्रै अदालतमा उपस्थित भई आफ्नो पक्ष राख्ने बताए। मुगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँ खण्डमा पर्ने छिर्कन देउराली खण्ड 20 दिन दैनिक 4 घण्टा 30 मिनट बन्द हुने भएको छ। पहिलो चरणमा राति 11 बजेदेखि 1 बजेसम्म, दोस्रो चरणमा 1:30 बजेदेखि बिहान 4 बजेसम्म पूर्ण रूपमा सडक बन्द हुने भएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँले सूचना जारी गर्दै लामो समय सडक बन्द हुने भएकोले वैकल्पिक सडक प्रयोग गर्न चालक तथा सवारी साधन धनीलाई अनुरोध गरेको छ। मङ्सिर 3 गते सोमबारदेखि मङ्सिर 23 गते आइतबारसम्म सडक बन्द गरी निर्माण गरिने पूर्वी सडक खण्ड योजनाले जनाएको छ। राति 1 बजेदेखि 1:30 बजेसम्म भने सडक आवागमनका लागि खुल्ला गरिने पूर्वी सडक खण्डका इन्जिनियर विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यस सडक खण्डमा 41.5 किलोमिटर दूरी रहेको छ। हालसम्म 2 लेनको 63 किलोमिटर सडक कालोपत्र गरिएको छ भने 68% प्रगति भएको छ। उक्त अवधिभर अत्याधिक सवारी साधन बाहेक अन्य सवारी साधनका लागि सडक पूर्ण रूपमा बन्द हुने जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। उक्त अवधिमा रोकिने सवारी साधनले रोक्दा वा चलाउँदा कडाइका साथ आफ्नो लेन अनुसार अनुशासन कायम राख्न र सवारी लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक समेत नगर्न प्रहरीले अनुरोध गरेको छ। मतदान स्थलमा आधारभूत भौतिक संरचनाको व्यवस्था गर्न आयोगको निर्देशन। निर्वाचन आयोगले उपनिर्वाचन हुने स्थानीय तहमा कायम भएका मतदान स्थल केन्द्रमा आधारभूत भौतिक संरचनाको उचित प्रबन्ध मिलाउन सम्बन्धित स्थानीय तहलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले मतदान स्थलमा खानेपानी, शौचालय, विद्युत सञ्चार, आवत जावतको वैकल्पिक मार्गका साथै ज्येष्ठ नागरिक, महिला तथा अपाङ्ग मैत्री बनाउन निर्देशन दिएको हो। भौतिक साधन, सभागृह तथा अतिथिगृह, सवारी साधन र अन्य विद्युतीय उपकरण मर्मत सम्भार गरी उपनिर्वाचनका लागि आवश्यकता अनुसार प्रयोग गर्न आयोगले आग्रह गरेको छ। उपनिर्वाचनका लागि खटाउन सकिने कर्मचारीको विवरण अद्यावधिक गरी र निर्वाचन प्रयोजनका लागि माग भएका बखत तत्काल उपलब्ध गराउने अवस्था राख्न पनि आयोगले अनुरोध गरेको छ। यातायात व्यवस्थालाई नियमित र भरपर्दो बनाई निर्वाचन अधिकृतको कार्यालय रहने स्थानसम्मको आवागमनलाई निर्धारित रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउन स्थानीय तहलाई निर्देशन दिएको आयोगका प्रवक्ता नीति पोखरेल अर्यालले जानकारी दिनुभयो। आयोगले मतदान स्थल र मतदान केन्द्रसम्म पुग्ने सडक तथा अन्य भौतिक पूर्वाधार समेत स्थानीय तहबाट प्राथमिकताका साथ आवश्यक मर्मत सम्भार गरी तयार अवस्थामा राख्न आग्रह गरेको छ। उपनिर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित स्थानीय तहले उपभोक्ता समिति गठन, नयाँ योजना। उपनिर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित स्थानीय तहले उपभोक्ता समिति गठन, नयाँ योजना सञ्चालन, उद्घाटन लगायत कार्यहरू नगर्ने र नगराउने व्यवस्था मिलाउन आयोगले सूचित गरेको छ। गौशाला धर्मशाला खाली गर्ने निर्णय तत्काल कार्यान्वयन गर्न आदेश। तनहुँमा बस दुर्घटना र बस चालकको मृत्यु। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 गौर चौतारामा आज भएको बस दुर्घटनाका घाइते मध्ये एक चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बस चालक तनहुँको रिसिङ पाटन घर भई हाल कास्कीको चाउथे बस्ने 39 वर्षीय रामबहादुर परिवार रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
पोखराबाट नेपालगञ्जतर्फ जाँदै गरेको बे 1 ख 3487 नम्बरको बस र काठमाडौँबाट पोखरा आउँदै गरेको गण्डकी GAA 0070 नम्बरको बस एक आपसमा ठोकिएका थिए। दुर्घटनामा जीएए बसका चालक परियारको डुम्रे स्थित लक्ष्मी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका 30 जनाको डुम्रे स्थित मोती अस्पताल र लक्ष्मी अस्पतालमा उपचार भइरहेको छ। आजको एक रिपोर्ट कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया च्यानललाई सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै आजको एक रिपोर्ट कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।